यो सेवाको अनुभवमा मैले यत्रो वर्षसम्म सङ्गति गर्दै गर्दा मैले गरेको अनुभूति यहाँहरूलाई बताउनु पर्दा को कुरा त्यो के हो भने, हाम्रो जीवनमा हामीले परमेश्वरको विभिन्न प्रकारको सेवकाईहरू छ र हामीले विशेष गरेर आत्मसात गरेका सेवकाईहरू है, हामी व्यक्तिगत रूपमा पनि परमेश्वरसँग सङ्गति गर्छौँ, जो हाम्रो दैनिक पाठ है को सेवा हामीले गर्छौँ। त्यसपछि गएर हामीले हाम्रो परिवारसँग पनि मिलेर सङ्गति गर्छौँ, होइन त? हो नि, होइन? गर्दै पनि छौँ। त्यसपछि तेस्रोमा हामी हाम्रो स्थानीय मण्डलीसँग मिलेर पनि सेवा गर्छौँ। अनि अझै एउटा सेवा छ, चौथो सेवा चाहिँ हामी चाहिँ फेरि अरू मण्डलीसँग, अरू धेरै मण्डलीहरूसँग है मिलेर सेवा गर्छौँ है। र हामीले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा यो हाम्रो आफ्नै घरमा पनि गर्छौँ, अर्थात् हामी जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ गर्छौँ। माण्डलिक सेवा हामीले एउटा निश्चित तोकिएको ठाउँमा हामीले गर्छौँ है। र अर्को मण्डली मण्डली मिलेर गरिने सेवा, जसलाई पवित्र महासभा पनि भन्छ, होइन त? पवित्र सभा अर्थात् पवित्र महासभाको सेवा जो चाहिँ वर्षमा एकचोटि हुने गर्दछ। यहाँ फेरि समस्त मण्डली मिलेर गरिने सेवा है। त्यही भित्र पनि अझै अरू अरू मसिनो मसिनो सेवा पनि छ, नभएको होइन। सिस्टर ग्यादरिङ हुन्छ, ब्रदर्स ग्यादरिङ हुन्छ, होइन, लिडरसिप अब सेवा, अनि चाहिँ होल नाइट, अनि चाहिँ उपवास, यस्ता धेरै सेवाकाईहरू छन्। तर मूलत अब सेवाको पाटोलाई हामीले लिएर त्यो सेवाको विषय हामीले बुझ्यौँ भने बल्ल परमेश्वरको रहस्य बुझ्छौँ र परमेश्वरको पाइलामा टेकेर हामीलाई हिँड्नलाई सजिलो परोस् भनेर यो कुरा थोरै तपाईँहरूलाई मलाई बताउनु मन लागेको छ। त्यसले गर्दा तपाईँले थोरै नोट पनि गर्नुहोस् है, जससँग चाहिँ सम्भव छ भने। अब पहिलो त हाम्रो के छ भने व्यक्तिगत सेवा, व्यक्तिगत पाठको सेवा है। यो पहिलो एकदमै नर्मल, एकदमै सामान्य हेराइमा देखाइमा है, तर यसको महत्त्व एकदमै ठुलो छ मेरो आफ्नो जीवनमा मैले विचार गर्दा। किनभने यसको काम के त है, परमेश्वरसँगको व्यक्तिगत पाठको सेवाले यसलाई के कुरालाई सङ्केत गर्छ भने परमेश्वरको इच्छालाई जान्ने अवसर दिन्छ क्या। बुझ्नुभयो त? धेरै मण्डलीहरूले छोरीको बिहा, छोराको बिहा, घर बनाउने, विदेश जाने, अब के के कुरामा तपाईँहरूले इच्छा त खोज्नुहुन्छ नि होइन, उपचार गर्नको इच्छा, धेरै कुराको चाहिँ परमेश्वर मसँग बोले हुँदो, परमेश्वरले बताए हुँदो, भने हुँदो भन्नुहुन्छ। तर तपाईँको आफ्नो दैनिक पाठै छैन भने तपाईँले परमेश्वरको उपस्थितिलाई थाहा गर्न सक्नुहुन्न, परमेश्वरको आवाजलाई, इच्छालाई चाहिँ जान्न सक्नुहुन्न कि। तर जो मान्छे दैनिक बिहान साँझ चाहिँ आफ्नो दैनिक पाठ पढेको छ, पढ्दछ, परमेश्वर त्यहीँबाट तपाईँसँग धेरैचोटि बोलेको हुन्छ है, धेरैचोटि बोल्नुहुन्छ। सानो सानो कुरामा पनि तपाईँले अनुभव गर्न सक्नुहुन्छ। अनुभव गरेर हेर्नुहोस् त है, अनुभव गरेर हेर्नुहोस्, त्यो कुरा चाहिँ पक्का तपाईँले थाहा पाउनुहुन्छ। यसैले गर्दा हाम्रो व्यक्तिगत पाठको सेवा भनेको के हो भने परमेश्वरको इच्छालाई जान्ने सेवा हो है। अरू सेवा परमेश्वरको इच्छा जान्ने होइन भन्नु होला, हो, तर मूलत मूलभूत रूपमा तपाईँको व्यक्तिगत जीवनको लागि तपाईँको दैनिक पाठ नै है, व्यक्तिगत पाठ नै तपाईँको लागि परमेश्वरको इच्छालाई जान्ने कुरा हो। भजन सङ्ग्रहको पुस्तक 40 अध्यायमा आउनुहोस् त। 5 पद कसैले पाउनु पर्दैन होला। हे परमप्रभु मेरा परमेश्वर, तपाईँका अचम्मका कामहरू र हो धेरै छन्, तपाईँका निम्ति क्रमैसँग राख्न सकिँदैन। हजुर हो, हजुर ल, अब एउटा अर्को वचन यहाँ पढ्नुहोस्, पहिलो यूहन्नाको पुस्तक 2 अध्याय 17 पदलाई पढ्नुहोस्। पहिलो यूहन्ना 2:17लाई झट्टै पढिदिनुहोस्। संसार बितिजान्छ, त्यसको अभिलाषा पनि एक दिन बितेर जान्छ। जसले परमेश्वरको इच्छा पालन गर्छ हो, त्यसले गर्दा परमेश्वरको इच्छा बुझेर जानेर हामी पहिला सुरुमा अगाडि बढ्न चाहन्छौँ भने, परमेश्वरको पाइलामा टेकेर हामी अगाडि बढ्न चाहन्छौँ, परमेश्वरको सङ्गतिमा निरन्तर हामी चाहिँ हिँड्न चाहन्छौँ भने हामीलाई परमेश्वरको इच्छा जान्न जरुरी छ। तर धेरै मान्छेहरू, धेरै विश्वासीहरू है, हामी चाहिँ के गरेका छौँ? अस्ति बिहिबारको दिन बडा डरलाग्दो वचन पनि है, मेरो प्रजा ज्ञानको अभावले के भयो अरे? नष्ट हुँदैछ। त्यसले गर्दा ज्ञान कस्तो कुरा रहेछ हेर्नुहोस् त। ज्ञान त हामीले लिने कुरा हो नि। धेरै मान्छेले आफू मूर्ख भएकोमा गर्व गर्छ कोही त, ए आफूलाई त त्यस्तो लपन छपन थाहा छैन भन्छ, लम्पन पनि थाहा छैन, छप्पन छप्पन पनि थाहा छैन, आफै मूर्ख भएको कुरा थाहा छैन, केही पनि जान्दिनँ भनेको कि त। उसले त गर्व त गरे सबैको सामु, आफूलाई त लप्पन छप्पन थाहा छैन, आफू त सोझो मान्छे भन्छ, केही पनि नजानेको बोधो छु भन्नु त भएन नि, होइन? त्यसले गर्दा त्यस्तो भन्नु। तर हामी होइन, खराब कुरो पनि बाइबलले बताएको छ, असल कुरो पनि बताएको छ, गर्न हुने कुरा पनि बाइबलले बताएको छ, गर्न नहुने कुरा पनि बाइबलले बताएको छ नि त, है। त्यसले गर्दा हामी रहिरहनको लागि परमेश्वरको इच्छा भन्ने कुरा जो यहाँ आयो है, परमेश्वरको इच्छा जसले पालन गर्छ ऊ सदा सर्वदा हुन्छ हो। त्यसले गर्दा तपाईँले चाहिँ आफ्नो दैनिक पाठ यदि नबनाएको भए पनि आजको दिन यो वचन आयो भने तपाईँले आफ्नो दैनिक पाठ बनाउनुहोस्। मेरो जीवनको अनुभव पनि बताउँछु तपाईँलाई। यो दैनिक पाठ पढ्दै गर्दा पनि कस्तो हुन्छ भने यो प्र्याक्टिकल कुरो है, यसमा म लजाउँदिनँ तपाईँहरूलाई भनेर। कतिपटक म इष्टमित्र कहाँ जाँदा, कहीँ जाँदा, अलि रात पर्दा है, तर मैले अहिलेसम्म अगुवा दाजुभाइहरूसँग म जहीँ पनि हिँडेँ, हामी करिब 11-12 बजीसम्म मिटिङ गऱ्यौँ है। तर त्यहाँ पनि कति प्रभुको दासहरूले 1 बजेको भए पनि पहिला आफ्नो दैनिक पाठ हेरेर थोरै किन नहोस् है, दुई शब्द भए पनि पढेर प्रार्थना गरेर सुत्नुहुन्छ। कति चाहिँ आ राति भयो भने त्यति पनि सुत्नु है। म पनि कतिपटक ए यस्तो राति 2 बजे के पढ्नु, अब भोलि बिहान बरु दुइटै मिलाएर पढौँ, त्यसरी पनि म पनि सुतेको छु है। तर त्यसो होइन रहेछ, हामीलाई त साँझ पनि खानु पऱ्यो, बिहान पनि खानु पऱ्यो नि होइन। त्यसले गर्दा हामीले ठिक ठिक समयमा खानै पर्ने रहेछ। त्यसले गर्दा तपाईँले आफ्नो दैनिक पाठ पढाउनुहोस्, पढ्नुहोस् र तपाईँले चाहिँ पढ्नुभन्दा अगाडि तपाईँलाई के खाँचो छ बरु त्यो इच्छा जाहेर गरेर चाहिँ पढ्नुहोस् र अनि परमेश्वर त्यो पाठबाट तपाईँसँग बोल्न सक्नुहुन्छ। त्यसले गर्दा हाम्रो दैनिक पाठ भनेको परमेश्वरको इच्छा जान्ने सङ्गति हो भनेर चाहिँ मूलत त्यो कुरालाई लिनुहोस् है। अनि दोस्रो हाम्रो चाहिँ पारिवारिक पाठको कुरा मैले गर्छु अब है। एउटा मैले गरेको अनुभव बताउँदैछु तपाईँलाई, अर्कै प्रकाश होला त म जान्दिनँ, तर मलाई भएको प्रकाश अनुसार यो पढाइको अर्थ भनेको यो रहेछ भन्ने मलाई चाहिँ अन्डरस्ट्यान्डिङ भयो, त्यस्तो बुझाइ भयो। अनि पारिवारिक पाठको कुरा भनेको हामी जो पारिवारिक सङ्गति गर्छौँ है, जसले गर्दा के हुँदो रहेछ भने परमेश्वरको घरमा परमेश्वरको उपस्थिति रहने रहेछ है। परमेश्वरको एउटा उपस्थितिको अनुभव हामी गर्न सक्ने रहेछौँ। जुन घरमा पारिवारिक सङ्गति हुँदैन है, हुन छोड्छ, त्यसपछि परमेश्वरको उपस्थिति टाढो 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 हुँदै जान्छ है। जब मान्छे परमेश्वरको उपस्थिति हराउँदै जान्छ, त्यसपछि त्यहाँ गोलमाल सुरु हुन्छ, परिवारमा गडबड सुरु हुन्छ, अनमेल सुरु हुन्छ। यो मैले गरेको अनुभव बताइराखेको छु है तपाईँहरूलाई। अनि सानोतिनो पाप पनि के हो र भन् जस्तो पनि लाग्न थाल्छ, यति त हुन्छ होला भन् जस्तो पनि लाग्न थाल्छ। किनभने परमेश्वर जति टाढो हुँदै गयो है, ज्योति जति टाढा हुँदै जानुहुन्छ, अन्धकार उति के गर्दै जान्छ, नजिक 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 हुन थाल्छ है। डेभिल पावरले हामीलाई चाहिँ एकदमै नजिकबाट चाहिँ छोप्न थाल्यो भने ईश्वरीय पावर चाहिँ टाढा हुन्छ। त्यसले गर्दाखेरि हाम्रो पारिवारिक सङ्गति भनेको परमेश्वरको उपस्थितिलाई थाहा गर्ने सेवा रहेछ है।
परमेश्वरको उपस्थितिलाई थाहा गर्ने। भजन सङ्ग्रह 16 अध्यायको 11 पद पढ्नुहोस् त। परमेश्वरको उपस्थितिमा कस्तो राम्रो कुरा त्यहाँनिर चाहिँ लेखेको छ।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
हजुर, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
उपस्थितिमा आनन्दको भरपुरी छ।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ।
तपाईँको दाहिने हातमा सदा
तपाईँको दाहिने हातमा सदा सुख र चाहिँ के छ, सुख र चैनहरू छ भनेर भन्छ है। त्यसले गर्दा परमेश्वरको उपस्थिति भन्ने कुरा कस्तो कुरा रहेछ हेर्नुहोस् त, आनन्द है। तपाईँ र मैले त्यो आनन्द जो परमेश्वर प्रभुबाट पाइसकेका छौँ त्यसलाई यदि कायम राख्न हामीले चाहन्छौँ भने हाम्रो चाहिँ घरमा दैनिक सङ्गति हुन्छ। जुन घरमा श्रीमान श्रीमती बिच मनमुटाव हुन्छ, बाबुआमा र छोराछोरी बिच मनमुटाव हुन्छ है, झैझगडा हुन्छ, अनि जसको कारणले गर्दाखेरि पारिवारिक सङ्गति हुन कठिन हुन्छ। उसँग ऊ रिसाएको हुन्छ, उसँग ऊ रिसाएको हुन्छ, तर उसलाई थाहा हुन्छ नि अब म यस्तो रिसाउँदैछु भने मैले कसरी परमेश्वरको सङ्गति गर्ने भनेर उसलाई आफ्नो विवेकले दोष दिइराखेको हुन्छ है। जब विवेकले दोष दिन्छ त्यसले प्रभुको भजन गाउन सक्छ भन्नुहोस् त? सक्दैन नि। सक्छ? सक्दैन। भित्र चाहिँ ज्वाला बलिराखेको छ है, अशान्तिभित्र बसिसक्यो, अब उसले शान्तिको गीत गाउनु कसरी सक्छ? सक्दैन। त्यसले गर्दा हामीले पाएको आनन्द र शान्तिलाई कायम राख्नको लागि हाम्रो चाहिँ पारिवारिक सङ्गति एकदमै महत्त्वपूर्ण रहेछ है, महत्त्वपूर्ण रहेछ। त्यसले गर्दा प्रभुको उपस्थिति भनेको के रहेछ फेरि पढिदिनुहोस् त्यसैलाई।
तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ।
जीवनको बाटो देखाउनु हुनेछ,
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ।
तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ,
तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्।
तपाईँको दाहिने हातमा हो सुख र चैनहरू पाउनको लागि हामीले के गर्नुपर्ने रहेछ है, उहाँको उपस्थितिलाई हामीले जहिले पनि कायम राख्नुपर्छ। त्यो कायम गर्नलाई मैले परिवार परिवारको कुरा गरेको छु है यो है। हामी हरेक परिवार परिवारमा छौँ नि होइन, अहिले परिवार परिवार मिलेर फेरि एउटा परिवार बन्यो, तर हाम्रो घरको परिवारको कुरा गरिरहेको छु। जुन घरमा है परमेश्वरको उपस्थिति छ, जुन घरमा परमेश्वरको पारिवारिक सङ्गति निरन्तर भइराखेको छ, त्यहाँनिर हामी यो भन्न सक्छौँ कि परमेश्वरको उपस्थिति पनि कायम छ है। अब पारिवारिक सेवा सङ्गति हुन छोड्यो भने त्यहाँ केही न केही गडबड छ है। परमेश्वरको उपस्थिति त्यहाँ कायम राख्न सकेको छैन त्यो परिवारले भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यसले गर्दा यो हुनु जरुरी छ र यसैले गर्दा हाम्रा अग्रजहरूले यो क्रम र सिस्टम यसै सिकाएको हुन्छ। यो लामो प्रार्थनाको उत्तरमा धेरै परिश्रमबाट, धेरै गहिराइबाट है प्रभुको दासहरूले यो क्रम तपाईँलाई मैले सिकाएको। किनभने हामी ल यत्तिकै ल बिहान बिहान सेवा गर्ने गरौँ न भनेर हाम्रो इच्छाबाट गरे हो त यो, ल भन्नुहोस् त, कसैले हात उठाउनुहोस् त, होइन यो त मैले आफै जानेर गरेको भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हाम्रा अग्रजहरूले हामीलाई सिकाएको कुरा यो राइट हो कि रङ हो भन्ने कुराको लागि मैले यो कुरा गर्दैछु। हामीलाई त यो हामीभन्दा अगाडिकाले सिकाएको हो नि त, अनि उहाँहरूलाई पनि अझै अगाडिकाले सिकायो नि त। त्यो क्रम यसरी हुँदै जो आइराखेको छ भने हामीले पनि हामी पछिकालाई फेरि यही कुरा सिकाउनु चाहिँ उचित हो भन्न खोजेको मैले है। अब तेस्रो, हामी चाहिँ स्थानीय मण्डलीमा जो सङ्गति गर्दैछौँ है, जो सङ्गति गर्दैछौँ हामी माण्डलिक रूपमा गरिने सङ्गति अर्थात् सेवा है, यसले फेरि के कुरालाई चाहिँ आत्मसात गरेको छ त भन्नुहोस् त? यसले मूलभूत रूपमा चाहिँ परमेश्वरको उपासनालाई आत्मसात गरेको छ। बुझ्नुभयो त? माण्डलिक सेवाले मूलभूत रूपमा, हुन त यहाँभित्र जस्तै तपाईँले एकजना मान्छे देख्नुहुन्छ मलाई है, तर म मान्छेभित्र धेरै प्रकारको अङ्ग प्रत्यङ्ग मिलेर बल्ल म एकजना मान्छे बने नि है। त्यसले गर्दा परमेश्वरको उपासनाको सेवा मूलभूत रूपमा हो भने यसभित्र पनि धेरै प्रकारको पाटोहरू त छ, माण्डलिक रूपमा गरिने, स्थानीय माण्डलिक रूपमा गर्ने सेवा। तर मूलभूत रूपमा चाहिँ के हो? यो परमेश्वरको उपासना नै हो है। माण्डलिक रूपमा गर्नको लागि परमेश्वरले यो उपासनाको सेवालाई प्रमुख रूपमा राखिदिनु भएको छ।
त्यसले गर्दा एउटा व्यक्तिले आफ्नो दैनिक रूपमा परमेश्वरको सङ्गति गर्छ, अनि पारिवारिक रूपमा सङ्गति गर्छ, अनि स्थानीय माण्डलिक रूपमा सङ्गति गर्छ, जो हामी गर्दैछौँ। मैले नौलो कुरा बताएको छैन तपाईँहरूलाई, यसैलाई अलिकति अनुभव गरेर हेर्नुहोस् न भनेर मात्रै यो कुरा तपाईँहरूलाई सेयर गरेको है। त्यसले गर्दा आउनुहोस् अब हामी प्रेरितको पुस्तक, यो विषयलाई प्रेरितको पुस्तक 24 अध्यायमा आउनुहोस् त। 24 अध्यायको 14 पद कसैले पाउनु भने पढिदिनुहोस्।
तर यो कुरा चाहिँ म हजुरको सामु मानिलिन्छु, यही मार्ग अनुसार जसलाई यिनीहरू कुपथ भन्दछन्,
पावलले यस प्रकारले पाउनु, यो कुरा चाहिँ हजुरको सामु मानिलिन्छु, यही मार्ग अनुसार जसलाई यिनीहरू कुपथ भन्दछन्,
व्यवस्था र भविष्यवक्ताहरूका पुस्तकमा लेखिएका
व्यवस्था र भविष्यवक्ताहरूको पुस्तकमा लेखिएका सारा कुराहरूलाई विश्वास गर्दै
सारा कुराहरूलाई विश्वास गर्दै म मेरा पुर्खाहरूका परमेश्वरको उपासना गर्छु।
बस है। कुरा के आयो त? सबै हाम्रो उपासना कस्तो प्रकारको हुनुपर्नेछ है? व्यवस्था र भविष्यवक्ताहरूले लेखेका बताएका कुराहरूलाई चाहिँ हामीले चाहिँ अविश्वास गर्ने अनि बाहिरी रूपमा चाहिँ हामीले चाहिँ उपासना गरेर त्यो चाहिँ कामयाब हुँदैन, कार्यकारी चाहिँ हुँदैन है भनेको छ यहाँ प्रष्ट रूपमा है। त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ त्यो कुरालाई विश्वास गर्दै पावलको भाषणमा चाहिँ यो कुरा प्रष्ट बताइएको छ कि व्यवस्था र भविष्यवक्ताहरूको पुस्तकमा लेखिएका सारा कुराहरूलाई विश्वास गर्दै म मेरा पुर्खाहरूका परमेश्वरको उपासना गर्छु है। त्यसले हामीले गर्दा, त्यसले गर्दा हामीले स्थानीय रूपमा मण्डलीको रूपमा जो सङ्गति गर्दैछौँ भने यो पक्का उपासनाको, परमेश्वरको उपासनाको सेवा हामी चाहिँ गर्दैछौँ। तर यस प्रकारले चाहिँ गर्नुपर्छ भनेर यहाँ बतायो कि व्यवस्था र भविष्यवक्ताहरूका पुस्तकमा लेखिएका सारा कुराहरूलाई विश्वास गर्दै र मेरा पुर्खाहरूका परमेश्वरको उपासना म गर्छु है। यो कुरा। अब दोस्रो आउनुहोस्, हामी प्रकाशको पुस्तक 11 अध्यायमा आउँ। प्रकाशको पुस्तक 11 अध्याय 1 पद पढ्नुहोस्।
अनि नाप्ने डन्डा जस्तो
अनि नाप्ने डन्डा जस्तो
एउटा निगालो मलाई दिइयो।
निगालो मलाई दियो,
अनि स्वर्गदूत यसो भन्दै उभिए,
स्वर्गदूत यसो भन्दै उभिए, उठ,
उठ अनि परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप।
परमेश्वरको मन्दिर, वेदी र यसमा उपासना गर्नेहरूलाई नाप भनेर भएको छ है। त्यसले गर्दा हामी मण्डलीको रूपमा जो सङ्गति गर्दैछौँ, हेर्नुहोस्, उपासना गर्नेहरूको एक दिन नापिनु पर्ने रहेछ, नापिनु पर्ने रहेछ। हामीले कस्तो चालले, कस्तो प्रकारले, कस्तो विचारले, कस्तो हृदयले उपासना गर्दैछौँ है। परमेश्वर मनको तलास गर्नुहुने परमेश्वर हुनुहुन्छ, हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ, हाम्रो विचारलाई थाहा गर्ने परमेश्वर हुनुहुन्छ। त्यसैले गर्दा हामी यो उपासनाको सेवा यो माण्डलिक रूपमा हामीले चाहिँ गरिरहेका छौँ, यो राम्रो हो। तर एक दिन नाप्दाखेरि हाम्रो नाप पुगेन भने नि है, पल्टनमा भर्ती हुँदा सुनेको थिएँ, उचाइ पुगेन भने करिब 5 फिट कति इन्ची चाहिन्छ यो प्रभु दासहरूलाई जो लाउरे हुनुहुन्छ उहाँहरूलाई थाहा होला। उचाइ पुगेन भने पनि हुँदैन नि, होइन दाजु? उचाइ पनि निश्चित जो निर्धारित गरिएको कुरा हो, त्यो पुरा हुनुपर्छ। त्यसले गर्दा हामी ख्रीष्टको नापमा त्यो अनुग्रह परमेश्वरले गर्ने कुरा आफ्नो ठाउँमा होला, तर कतिसम्म हुनुपर्ने है, हामीले कस्तो प्रकारले चाहिँ उपासना गर्ने। त्यसले गर्दा मण्डलीबाट भएर गर्ने सेवा जो उपासनाको सेवा हो, एक दिन हामी नापिनुपर्ने भएको हुनाले हामीले चाहिँ एकदमै हामी पर्याप्त हुने गरी, प्रशस्त हुने गरी हामीले चाहिँ परमेश्वरको उपासना केमा गर्नुपर्छ? आराधनाको समयमा प्रभुदासले भन्नुभएको थियो नि है, आत्मामा र सत्यतामा परमेश्वरको उपासना गर्नुभएको छ होइन, यूहन्ना 4:24। त्यसले गर्दा आत्मामा र सत्यतामा भएरै हामीले माण्डलिक रूपमा सेवा गर्नुपर्छ। अन्यथा यत्तिकै गडाङगुडुङ गर्ने कुरा, हचुवा भरमा गर्ने कुरा, त्यसले तपाईँहरूले मलाई बढाउँदैन कि, त्यसले तपाईँहरूले मलाई हुर्काउँदैन कि है। हामी हुर्कने प्रकारले, बढ्ने प्रकारले, परमेश्वरलाई खुसी तुल्याउने, प्रसन्न तुल्याउने प्रकारले हामीले परमेश्वरको उपासना गर्नुपर्ने हुन्छ है। परमेश्वरको उपासना गर्नुपर्ने हुन्छ। तब परमेश्वरको आगमनमा, परमेश्वरको दिनमा हामी चाहिँ लाजमा शर्ममा पर्नु पर्दैन। अब हामी चाहिँ अर्को सेवा जो पवित्र महासभाको सेवा हो है, जो मण्डली मण्डली मिलेर चाहिँ गरिने सेवा हो है। त्यसको फेरि के हो त मूलभूत कुरा भन्दा मलाई यस्तो बुझाइ आयो, फिलिङ आयो, त्यो सेवा भनेको वास्तवमा यस वर्तमान समयमा पनि है, पुरानो समयमा पनि त्यही हो है। मान्छेले 7 दिनसम्म के गर्थे? चाडहरू मनाउँथे, तर आठौँ दिनमा के गर्थे? महासभा अर्थात् पवित्र महासभा ठहराउँथे है। र त्यस सभाबाट चाहिँ एउटा सभामा परमेश्वरकोले आफ्नो उपस्थिति दिएर के गर्नुहुन्थ्यो? अनि चाहिँ अगमवक्ताहरूलाई खटाउनुहुन्थ्यो, तिमीले चाहिँ इजरायलीहरूलाई यसो भन, तिनीहरू यस्तो गर्दैछन्, अब यो गर भने एउटा निर्देश गर्ने काम हुन्थ्यो, निर्देशन दिने काम। जसरी हामीले मण्डलीबाट भएर तपाईँहरूलाई सूचना गर्छौँ नि, त्यो पनि एउटा निर्देशन हो। फल्नाको घरमा यति बजे छ, त्यहाँ यति बजे हामी जुट्नुपर्छ। मण्डलीमा सेवा घरमा यति बजे छ, हामी यति बजे आउनुपर्छ। कहीँ जानु पऱ्यो, हामी यति बजे जुटेर यति बजे जानु। त्यस्तै प्रकारले परमेश्वरले पनि हामीलाई त्यस सेवकाईको द्वारा के चाहिँ दिनुहुन्छ त मूलभूत रूपमा भन्दा परमेश्वरको आज्ञा है। त्यो सेवाबाट एउटा मलाई अनुभव भएको कुरा, परमेश्वरको आज्ञालाई हामीले चाहिँ थाहा गर्ने रहेछ। पवित्र महासभाको सेवा, पवित्र सभाको है। व्यवस्था विवरणको पुस्तक 5 अध्यायको 32 पद पढ्नुहोस् त। त्यसकारण हजुर आज्ञा गर्नुभए अनुसार हजुर हो, अब तिम्रो चाहिँ यस आज्ञाबाट के गर, दाहिने र देब्रे नलाग भनेर भनेको छ। अब रोमीको पुस्तकमा आउनुहोस्, रोमीको पुस्तकमा आउनुहोस् छिट्टो। आज्ञाको कुरा यहाँनिर के बताएको छ भने यो आज्ञा त पवित्र छ भनेर भन्छ है। 7 अध्यायको 12 पद पढ्नुहोस् त, रोमी 7:12 पढ्नुहोस्।
यसकारण व्यवस्था पवित्र छ
हजुर, व्यवस्था पवित्र छ,
र आज्ञा पनि पवित्र,
हजुर आज्ञा पनि पवित्र छ,
न्यायपूर्ण र असल छ।
आज्ञा पनि पवित्र छ अनि न्यायपूर्ण र असल छ क्या। बुझ्नुभयो त? यस्तो कुरा हो। त्यसले गर्दा परमेश्वरले जो त्यो विशेष ठाउँबाट, विशेष उपस्थितिबाट आफ्नो सम्पूर्ण सिंह समुदायसँग बोल्नुहुन्छ। अहिले हामी समुदायहरू टुक्रा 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 अवस्थामा छौँ। बेरसेवा छुट्टै, लिस्त्रा छुट्टै, बिरिया छुट्टै, सारन छुट्टै, मणिग्राम माउन्ट मरिया छुट्टै, अब यस्तो धेरै अब हामी चाहिँ समुदाय समुदायमा छुटेका छौँ। तर दिन आउँछ, वर्षमा एक दिन परमेश्वरले कहीँ त्यस्तो तोकिदिनुहुन्छ। यसपालि चाहिँ सालेम सल्यानटारमा चाहिँ आयोजना गरिएको छ पवित्र महासभा है। त्यहाँनिर हामी खास के हो त उद्देश्य? सेवा सेवा भन्छौँ, सेवा सेवा सबै सेवा सेवा हो त, तर त्यो सेवाको पनि एउटा अर्थ लुकेको छ नि त। हो, मैले आफूले मलाई अन्डरस्ट्यान्डिङ भएको, मलाई बुझाइ भएको कुरा नै मैले हजुरहरूलाई सेयर गरेको। मैले स्टार्टिङदेखि मेरो व्यक्तिगत कुरादेखि लिएर मेरो पारिवारिक र मण्डली अनि चाहिँ समस्त मण्डलीसम्मको चाहिँ सेवालाई हेर्दाखेरि मलाई बुझाइ चाहिँ यही कुरा भयो है। र मैले तपाईँलाई चाहिँ मेरो यही कुरा चाहिँ सेयर गरेँ कि त्यो कुरा सेवा भनेको पवित्र महासभाको सेवा भनेको एउटा आज्ञा है। मत्तीको पुस्तकमा आउनुहोस् त, प्रभुले चाहिँ समस्त मान्छेहरूलाई चाहिँ जुटाएर यहाँ कस्तो कुराहरू चाहिँ गर्नुभएको छ। यो पहाडी उपदेश अर्थात् डाँडाको उपदेश भनेर चाहिँ मत्तीको पुस्तक 5 अध्यायमा यहाँ के भनेको छ, ल एक पदलाई पढिदिनुहोस् त।
अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो।
भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो।
अनि उहाँ बस्नुभएपछि उहाँका चेलाहरू उहाँकहाँ आए।
दुई पद पनि
अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै उनीहरूलाई शिक्षा दिनुभयो।
शिक्षा दिनुभयो। अब शिक्षा त धेरै कुराहरू छन्, अब 5 अध्याय, 6 अध्याय, 7 पद, 7 अध्यायसम्म चाहिँ शिक्षाहरू छ। तर त्यो भिडहरूको बिचमा चाहिँ प्रभु चाहिँ के गर्नुभयो, आउनुभयो भन्ने कुराले चाहिँ अहिलेको यस वर्तमान समयमा हुने यस विभिन्न प्रकारको सेवकाईहरूलाई, विशिष्ट सेवाहरूलाई, हाम्रो जमघटहरूलाई, जमघटमा हुने सेवा अर्थात् पवित्र सभा, पवित्र महासभाहरूलाई चाहिँ यसले चाहिँ सङ्केत गर्दछ है। यसले यो समयमा चाहिँ उहाँ आफ्नो उपस्थितिलाई दिएर के गर्नुहुन्छ है, यो पहाडको सेवा भनेको एउटा उच्च कोटिको सेवा भनेको है यो। यसरी बुझ्नुपर्छ। एउटा विशिष्ट सेवालाई चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ र यस सेवकाईद्वारा उहाँले चाहिँ हामीलाई निर्देश गर्नुहुन्छ, शिक्षा दिनुहुन्छ। अब तिमी यो कन्डिसनमा छौ, तिमी यो यसरी चल्नुपर्छ, यो कन्डिसनमा छौ यसरी। त्यसले गर्दा त एउटा मेन आधार वचन दिइन्छ, त्यस आधार वचनबाट विभिन्न प्रभुको दासहरूलाई चाहिँ भार दिन्छ र एउटा एकदमै परमेश्वरको उपस्थितिमा रहेका प्रभुको दासहरूद्वारा प्रभु बोल्नुहुन्छ हामीसँग। कति गहिरो र गुप्त कुराहरू त्यहाँ गएर चाहिँ बुझ्न सकिन्छ है। अब म तपाईँलाई यो कुरा समरीमा बताउँछु, समग्रमा बताउँछु। त्यसले गर्दाखेरि सबै सेवाहरूको आफ्नो महत्त्व छ, बुझ्नुभयो त? यो सेवाको चर्खामा जो चाहिँ कन्टिन्यू छ त्यो विश्वासी चाहिँ हर्लक्क बढेर चाहिँ माथि अग्लो देखिन्छ है। जसले यो सेवकाईहरूमा लापरवाही गरेको छ उसले भरे घरकै सङ्गति पनि बिर्सेको छ, उसले भरे आफ्नै दैनिक पाठ पनि, उसले भरे आफ्नै बाइबलै एकतिर फालेको हिँडेछ। अनि कसरी हुन्छ त सेवा है? कसरी बुझ्छौँ त हामी? आफ्नो दिमाग लगाएर अरूले भनेका कुराहरूको सुनाइले मात्रै पुग्दैन कि पर्याप्त हुँदै हुन्न। यो परमेश्वरले तपाईँलाई राखिदिएको कोर्स हो, त्यो कोर्सको कुरा तपाईँले कोर्सबाटै बुझ्नुपर्छ है, त्यसबाटै बुझ्नुपर्छ। ए कोही मान्छे कराते सिकेका उफ्रेका देखेर के म त्यस्तै हुन सक्छु त, म पनि त्यहाँ गएर त्यस्तै गर्नु पऱ्यो नि तिनीहरू जस्तै हुन, हो कि होइन भन्नुहोस् त? तिनीहरू जस्तै उफ्रेँ भने, तिनीहरू जस्तै खेलेँ भने, तिनीहरू जस्तै हान्न सिकेँ भने बल्ल म पनि तिनीहरू जस्तै कराते खेल्ने हुन्छु। टाढैबाट मजाले हेरेर हुने। यहाँ मजाले सुनेको कुरा त तपाईँलाई एउटा एक्जाम्पल मात्रै दिएको कुरा मात्रै हो यो। तर हामीले चाहिँ प्रभुको सेवा चाहिँ एउटा प्र्याक्टिकल, एउटा अभ्यासमा गएर चाहिँ गर्नुपर्ने हुन्छ। यो अभ्यासले चाहिँ तपाईँले मलाई के गर्छ, बनाउँदै लाने काम गर्छ। त्यसले गर्दा हाम्रो दैनिक सेवा, दैनिक पाठको सेवा, पारिवारिक पाठको सेवा, अनि माण्डलिक रूपमा गरिने सेवा, अनि समस्त मण्डली मिलेर गरिने सेवा, चार प्रकारको सेवा। यसलाई मैले के यही नाम दिएँ कि हाम्रो व्यक्तिगत पाठको लागि परमेश्वरको इच्छाको सेवा, परमेश्वरको इच्छा बुझ्ने सेवा होइन, अनि पारिवारिक पाठ, हाम्रो पारिवारिक सङ्गतिको सेवा, परमेश्वरको उपस्थितिको सेवा होइन, माण्डलिक सेवा, परमेश्वरको उपासनाको सेवा, अनि समस्त मण्डलीको सेवा, परमेश्वरको आज्ञालाई बुझ्ने सेवा है। मैले यो पाठबाट छुट्याएर यसरी मैले चाहिँ प्रभुको कुरा चाहिँ बुझ्ने कोसिस गर्दैछु। तपाईँहरूलाई कस्तो प्रकाश छ, तर मलाई यस्तै बुझाइ भयो, यस्तै प्रकाश भयो है। तर हामीले सबैलाई एउटै भाँडामा हालेर भुट्यौँ भने यो हुँदैन है, त्यसरी राम्रो हुँदैन। हामीले यसरी अलग अलग पार्ट छुट्याएर हेर्नै पर्छ सेवालाई, र त्यही अनुसार हामीले चाहिँ आफूलाई बुझाइ हुँदै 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 चाहिँ जानुपर्छ। तब मात्र हाम्रो सेवा चाहिँ ले सार्थकता पाउँछ, हाम्रो उन्नति वृद्धि चाहिँ हुँदै जान्छ। आत्मिक उन्नति मेरो किन भएन? प्रार्थना गर्न नि राम्रोसँग आउँदैन, आराधना राम्रोसँग चलाउन आउँदैन, वचन बोल्न त झन् आउँदैन, कतिपय त माइकबाट बोल्नै डराउनुहुन्छ है। प्रभुले के आशा राख्ने हामीबाट? हामी बाटोमा गएर सबको सामु कसरी चिच्याउँला? उस्तै परे मान्छे हान्न आउँछन्, उस्तै परे हामीलाई चाहिँ शास्त्रसँग लिएर चाहिँ मुकाबिला गर्न आउँछन्। हामी त्यो हिम्मत राखेर चाहिँ सेवा गर्नुपर्छ कि पर्दैन? हामी धेरै हुतियार भयौँ है, यस्तो चाहिँ नहो। प्रभुले हामीलाई सहायता गर्नुभएको छ। आउनुहोस् त अब यही कुरालाई हेरौँ र अब म राखी, धेरै लामो भयो होला। पहिला पत्रुसको पुस्तक 2 अध्याय 21 पदमा यही कुरा बताएको छ कि ख्रीष्टले हामीलाई चाहिँ यो नमुना छोड्नु भएको हो भन्छ कि। पढ्नुहोस्।
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ,
यसैका निम्ति यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ।
किनभने तिमीहरू उहाँका पाइलाहरूका पछि पछि हिँड भनेर।
कुरा त यो छ नि, ख्रीष्ट येशूको पाइलाहरूका पछि पछि हिँड भने यताउता लाग्ने कुरै होइन यो।
अनि
अनि हाम्रा लागि एउटा नमुना छोड्दै
हाम्रा लागि एउटा नमुना छोड्दै
ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
हाम्रा निम्ति दुःख भोग्यो। त्यो नमुना छोडेर दुःख भोगेर कष्ट भोगेर मृत्युमा गएर फेरि उहाँले चाहिँ स्वर्ग छुन्नु भएको हो। त्यसले गर्दा उहाँको पाइलाहरूमा टेकेर हिँड्नको लागि यी सेवाहरूलाई हामीले कन्टिन्युटी दिनै पर्छ। त्यसको अलावा बदला हामी चाहिँ अरू काम सोच्न सक्छौँ, अरू काम गर्न सक्छौँ, नत्र अरू कुनै बहाना देखाएर यी सेवा छोड्यो भने है स्वर्ग त जाउँला, स्वर्ग जाँदैन भन्ने कुरा म भन्न सक्दिनँ। तर हामी चाहिँ एउटा इनामको योग्य, परमेश्वरको विश्वासयोग्य छोरा, विश्वासयोग्य छोरी है, अनि आत्मामा बढ्दै गरेको, हुर्कँदै गरेको मण्डलीको निम्ति एउटा काम लाग्दो छोरा, मण्डलीको निम्ति काम लाग्ने छोरी, मण्डलीको निम्ति एउटा विश्वासयोग्य छोरा, मण्डलीको निम्ति एउटा विश्वासयोग्य छोरी बन्नलाई चाहिँ हामीलाई चाहिँ कठिन पर्छ होला है। यसरी प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।